सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहे, फेसबुकको साथी, टिकटकको साथी, युट्युबको साथी। आज म बिर्तामोड, ठ्याक्कै बिर्तामोडको गरामुनि यो डाँडा गाउँमा आइसकेको छु। यहाँनिर हाम्रो चाहिँ यहाँ बा हुनुहुन्छ पछाडि, उहाँको घर ताप्लेजुङ हुनुहुन्छ। बासँग म जोडिँदैछु। अनि त्यसै गरेर यहाँ चाहिँ गर्मी धेरै रहेछ यो ठाउँमा। गर्मी चाहिँ हदै लाग्यो। माथि पहाड बस्दाखेरि मलाई धेरै जाडो भएको थियो भने गर्मी चाहिँ मलाई निकै गर्मी लागेको छ यहाँनिर। त्यति बिहान बेलुका अलिअलि जाडो हुँदो रहेछ, त्योभन्दा जाडो चाहिँ हुँदैन। ठ्याक्कै उहाँको माइला छोरा घरमा ठ्याक्कै आइसकेको छु। त्यहाँ चाहिँ बा नमस्ते,
नमस्ते।
नाम भन्नुहोस्, के नाम हो?
मेरो नरबहादुर विष्ट हो।
नरद विष्ट है।
हजुर।
अनि घर चाहिँ ताप्लेजुङ कहाँ पऱ्यो तपाईँको?
ताप्लेजुङ फावा खोला 11।
फावा खोला 11 पऱ्यो।
हजुर।
ए यहाँ चाहिँ के आमा बिरामी भएर आउनुभयो नि त?
हजुर।
ठ्याक्कै आमालाई बिरामी भएर लिएर आउनुभएको रहेछ। अनि मलाई चाहिँ फोन गर्नुभएको थियो, त्यही भएर म चाहिँ यहाँ आइसकेको छु। अनि अहिले बिरामी चाहिँ निकै नै सुधार भइसकेको छ साथीहरू होइन, त्यसै कारणले गर्दाखेरि।
हजुर।
अनि अरू के छ भन्नुहोस् तपाईँको खबर?
अरू सबै ठिकै छ, केही छैन, सबै ठिकै छ।
सब ठिकठाक छ। अनि यहाँ म आउँदाखेरि कस्तो फिल भएको छ तपाईँलाई? खुसी लागेको छ?
खुसी लागेको छ।
एकदम खुसी लागेको छ होइन त?
हजुर, एकदम खुसी लागेको छ।
अब म चाहिँ खास गरी अब यो अलिक तान्त्रिकपट्टिको पनि हो होइन, यसो शान्ति नै बिरामीहरू उपचार गर्दै हिँड्ने क्रम पनि गर्दछु होइन। कतिपय अब
होइन, बिमार मात्रै नभएर मलाई चाहिँ के भनेदेखि तपाईँ आउँदा देउतै आए जस्तो लागेको छ।
देउतै जस्तो लाग्यो नि त, ठ्याक्कै नै होइन त।
हजुर। हजुर।
अब हाराहारी तपाईँ यहाँ कति दिन बस्नुहुन्छ?
अब जाति भए 2-3 दिनमा जाति भए हामी जान्छौँ अनि।
ए 2-3 जाति जान्छ होइन त।
हजुर।
भनेपछि आमा निकै निको हुँदैछ।
हजुर।
ए अनि भनेपछि माथि कति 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 हिँड्नुभयो माथिबाट?
माथिबाट हिँडेको त 12-13 दिन 14 दिन जस्तो भइसक्यो।
चौथो दिन भइसक्यो ठ्याक्कै।
हजुर। हजुर। त्यहाँ पो गर्छन् कि भनौँ, उहाँ पो गर्छन् कि भनौँ, कहीँ गरेन र तपाईँलाई उही भए पनि जाउँ भनेर भनेको मैले नि, यो नजाउँ अन्त कहीँ पनि नगरौँ भनेको।
ए ए भनेपछि जे होस् यहाँ आएर चाहिँ अब लगाउनु त अरू ठाउँ पनि धेरै लगाउनु भयो होला होइन, तर पनि अब केही बेसी नभए चाहिँ सर जस्तो पनि भएन है, धेरै ठिक भएछ।
हजुर। होइन, सरापे जस्तो नि भएन। हजुर, भएन। हजुर।
अनि भनेपछि काबेली कान्छो के पो पर्छ तपाईँको?
मेरो सालो हो, सालो भाइ हो।
सालो वर्ष नि। उहाँले मलाई धेरै रिक्वेस्ट गर्नुभएको थियो होइन, उहाँले धेरै रिक्वेस्ट गर्नुभएको थियो।
हजुर। हजुर।
अनि मैले तल तल हजुर हतार हतार यहाँ आइसकेँ।
हजुर।
यहाँ आएर चाहिँ अब चिनजान पनि भयो एक त होइन, अब एक त काबेली कान्छो मेरो आफन्त जस्तो पनि हो।
हजुर। आफन्त हो। के को तपाईँको त्यो अस्ति त टिको लाउन आउनुहुन्छ अरे भन्दा साह्रो खुसी लागेको थियो।
उहाँको छोरी
लिएर आउँछु भन्नुभएको थियो नि त।
विनितासँग मैले तिहारमा टिका पनि लगाएँ होइन।
हजुर।
अब आफन्त नाता जोडियो होइन, अनि त्यही भएर पनि म चाहिँ हतार आइसकेँ।
हजुर।
अनि माथि ताप्लेजुङको मौसम र यहाँको मौसम कस्तो लाग्यो तपाईँलाई?
अलि यहाँको गर्मी,
यहाँको गर्मी मलाई निकै गर्मी लाग्यो है।
अलिक गर्मी छ। हजुर, अलिक गर्मी, अलि साधारण साधारण मात्रै छ।
यहाँ चाहिँ बिहान बेलुका अलिअलि अब यसो हो कि जस्तो छ, साधारण मात्रै छ नि।
हजुर।
ए भनेपछि अब जे भोलि काम सके नै पर्सि हिँड्नुहुन्छ
हिँड्छौँ होला
यहाँ? मैले तपाईँलाई यहाँबाट उहाँ पुग्नु कति घन्टा लाग्छ?
यहाँबाट।
जस्तै तपाईँ बिहान हिँड्यो भने
बिहान यहाँबाट 6 बजी 6, 7, 8, 9, 10, 11, 12, 1, 2, 3, 4, 5 भन्दाखेरि 10, 11, 12 घन्टा लाग्छ।
ठ्याक्कै 12 घन्टा लाग्छ।
लाग्छ।
आम्मा, लाग्ने रहेछ नि हौ।
हजुर, लाग्छ। त्यो पनि निकै जोड कुदाउने मान्छेले पो।
ताप्लेजुङ चोर कुदाउनेले 12 घन्टा।
हजुर। हजुर। एउटा सुमन भनेर टिका भन्ने छन्, ती दुईजनाले चाहिँ त्यतिमा पुर्याउँछन्।
ए भनेपछि नुनढाकीबाट जाँदाखेरि कस्तो कति घन्टा पुग्छ?
नुनढाकीबाट जाँदा त हाम्रोमा त एक दिनमा गाह्रो हुन्छ हामीले त पुग्नु।
गाह्रो हुन्छ।
अब नुनढाकीबाटै हिँड्दा पनि गाह्रो।
बाटो त निकै विकास भएको छ नि त नुनढाकीको।
अहिले चाहिँ भइरहेछ अरे भन्छन्, कहाँसम्म ल्याउँछ कुन।
म अस्ति पुगेको पुरै ग्राभेल भएछ। माथि चाहिँ मैले त्यहाँ त सोधेको, अब विनिता पनि गएको थिएँ, बाटो चाहिँ ग्राभेल राम्रो छ कान्छा छोरी।
हजुर। कान्छाकी छोरी? ए हजुर।
अनि बाटो चाहिँ निकै राम्रो छ भन्ने कुरो चाहिँ सुनेको थिएँ। त्यहाँ चाहिँ
अहिले उतै बसेको थिएँ नि, चन्द्रगढी छैन।
छैन, अब चैनपुर बसेर पढ्दैछ नानी, यहाँ ठिकै छ त्यहाँ पनि।
ए हजुर।
भनेपछि बालाजी माएर खुसी भयो है।
हजुर, साह्रो खुसी, साह्रो खुसी। एउटा विश्वास छ तपाईँलाई यसरी गर्नुहुन्छ अरे भनेपछि मैले जाउँ यहाँ कहीँ पनि केही नगरौँ, खर्च नि चार नगरौँ, जाउँ भनेको।
उहीँ भए पनि जाउँ बरु भएन भने भन्दाखेरि यता झर्नुहुन्छ अरे भनेपछि त्यसो भए यतैबाट लाउँ नजाउँ न त भनेर अनि लाएर अनि मात्रै जाउँ भनेर गरेको।
ए चाहिँ हस्पिटल देखाउनु भएन?
हस्पिटल देखाएको, हस्पिटलमा केही छैन भनौँ।
केही देखा परेन, त्यसपछि यता आउनुभयो।
हजुर, केही छैन, सबै राम्रो छ भनौँ हस्पिटलमा।
ए भनेपछि अब यहाँ आएर चाहिँ धेरै ठिक भएछ।
हजुर।
ल सम्पूर्ण साथीहरू, अब तपाईँलाई नि के भन्नु छ भने कोही अब हस्पिटलमा उपचार लागेन, कहीँ लागेन भने मलाई सम्पर्क गर्नुहोला, म्यासेज गर्नुहोला होइन, कन्ट्याक्ट गर्नुहोला।
हजुर,
अनि त्यसै गरेर हाम्रो यहाँ बा आमा पनि यसरी आउनुभएको रहेछ। अब बिरामी मान्छेहरू अनेक हुन्छ, त्यही कारणले गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ के लाग्छ लाइक कमेन्ट सेयरहरू ट्याक्कसँग गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु है त।
हुन्छ।